गर्दा गर्दै सिद्धिरहेको छ धेरैजनाको स्थिति। के भन्नुहुन्छ, यो कुरा यसरी राख्नै ठिक हुन्छ कि बेठिक होला, के भन्नुहुन्छ? सुभाष सरकै कुरा सुनौँ न।
तपाईँले राम्रै कुरा। अब तपाईँले 2-2.5 वर्षदेखिका मेरा फेसबुक पेजदेखि लिएर मेरा सबै इन्टरभ्यू पढ्नु पर्यो र ट्रेडर गर्न आउनुभएका साथीहरूले 80% डुब्छन् भनेर पढाएकै छ। त्यो तपाईँको कुरा पढ्नु र स्टक मार्केटमा आउनु फरक पार्ट। अब रह्यो जसले प्ले गरेको थियो, प्ले गर्नेले पनि आफ्नो सामाजिक सञ्जालमा र फेसबुकमा योदेखि लिएर क्लब हाउसमा आएर उहाँले त अझ मैले 80% मान्छे नोक्सान हुन सक्छन् स्टक मार्केटमा ट्रेड गर्न आउनेहरू भनेर पढाउँदा उहाँले 80 होइन 97% भन्नुहुँदै थियो। नेपालको जो सेवन बसेको छ, सेवनको चेयरम्यानले 95% मान्छे घाटामा भएर 5%को हातमा पैसा पुग्यो भन्नु भइरहेको थियो। यो स्टक मार्केटमा यो हुन्छ, यो त हुन्छ भनेर पढाएको छ होइन। स्टक मार्केटमा अपटेटरले स्मार्ट मनीले घाटा खाँदैन, घाटा नखाएको चाहिँ होइन, इतिहासमा घाटा खाएर सबै कङ्गाल भएको पनि छन्, तर अहिले ती कसरी कङ्गाल भए भन्ने कुराको नलेज भइसकेको छ। त्यसकारण उनीहरू चाहिँ घाटा खाँदैनन्। घाटा चाहिँ तपाईँहरू नयाँ मान्छेले नै खाने हो। जतिजना नयाँ आउनुहुन्छ बत्तीमा पुतली जस्तो टाँसिनुहुन्छ, प्राइस मात्रै हेर्नुभयो भने भनेर हामीले कुरा चाहिँ क्लियर राखेका छौँ। यो क्लब हाउसमा नभएर आफ्ना सामाजिक सञ्जालदेखि लिएर फेसबुकदेखि लिएर प्रत्येक इन्टरभ्यूमा सचेतना गरेको होइन हो। अब र यो सचेतना मैले नगरेर सेवनले बेटर हुन सक्थ्यो। यसको लागि पढेर सिकेर जानेर बुझेर आउनु पर्यो। प्राइस नै सबै थोक हो भन्ने मानिसको जमात हुन्छ भनेर मैले भनेको चाहिँ होइन। मसँग एउटा किताब छ, चार्ली मुगरले लेखेको किताब होइन, उसले लेख्छ स्टक मार्केट यस्तो मानिसहरूले फुलफिल भएर भरिएको हुन्छ जसले प्राइस भन्ने चिज चाहिँ एभ्रिथिङ भनेर सोध्छ। तिमी भेल्यु पनि सोचेर जाऊ है, स्टक मार्केटमा भेल्यु भन्ने चिज पनि सोचेर जाऊ। त्यस्तो सोच्ने मान्छेको पैसा सक्छौ भने यो हिसाबले ट्रेड गरेर कमाऊ भनेको छ। उसले त आफ्नो हिसाबले प्लान गर्यो, पैसा कमायो, राज्यलाई कर तिरिहाल्यो। स्टक मार्केटमा चलखेल भनौँ हामीले, हाम्रो लागि त अब त्यो हामीले नकमाएकोले चलखेल भने कोही कोही उहाँसँग लागेर कमाएका मान्छे पनि छन् नि त, त्यो कमाउनेले चलखेल हो भन्दैन। त्यसकारण स्टक मार्केटमा यस्तो हुन्छ। यति कुरा चाहिँ क्लियर भन्दै है सर, धन्यवाद।
सुभाष सर नमस्कार, म बोलौँ एकचोटि?
धन्यवाद, धन्यवाद सर। साथीहरू कुरा सुनौ प्लिज। हुन्छ, प्लिज।
सुभाष सर नमस्कार। मैले यो एडिबिएल किने सर, बुक क्लोज भन्दा अघिल्लो दिन ठ्याक्कै 1000 किता किने। त्यो 760 थियो सायद बुक क्लोजको दिन, त्यही रेन्जमै किनेँ मैले। बुक क्लोज पछि त्यो बोनस जोड्दा पनि 10% घाटा भयो। अब त्यो के गरौँ भने मैले, त्यो बेचौँ भन्ने मलाई 10% घाटा भयो, राखौँ भन्ने अझै घट्ने हो कि भन्ने डर भयो। त्यो के गर्दा ठिक होला, मलाई सुझाव दिनुहोस् त सुभाष सर। अनि हजुरसँग म बुटोलमा चाहिँ हजुरकै क्लासमा भेट भएको थियो। हजुरले त आवाजले चिन्नुहुन्छ चिन्नुहुन्न थाहा भएन, तर एकचोटि सानीमा भन्दाखेरि बेस्ट भन्नुभएको थियो हजुरले, त्यसरी हजुरले सम्झे पर चाहिँ।
ए तपाईँसँग त्यो थियो स्टक, अब त्यो कम्पनी 10% घाटै लागेको रहेछ तपाईँको। यसो हेर्दा त्यो कम्पनी मजबुत कम्पनी नै छ। त्यो घाटा सहेर पर्खिनु भयो भने त्यसले तपाईँलाई बेनिफिट चाहिँ दिन्छ नै। अहिलेलाई यति भने।
हेलो सर, म एकचोटि बोलौँ।
भनिस् न हजुर।
सर, एचआरएल हामीलाई ब्याङ्कमा राखेर कहिलेदेखि लोन पाइन्छ, केही छ जानकारी?
एचआर मसँग डेट चाहिँ ठ्याक्क छैन। एचआरएल राखेर लोन पाइने दिन चाहिँ अब त पाइन्छ होला नि।
लगभग एक वर्ष हुन लाग्यो जस्तो छ है।
अब त पाउनु पर्ने जस्तो लाग्छ। अब म ट्याक्क डेटै हेर्छु नि, वैशाखतिरबाट पाइन्छ होला मेबी।
हवस् हवस् हवस्, धन्यवाद सर, यति हो।
सुभाष सर नमस्ते।
नमस्ते नमस्ते। यो आवाज चाहिँ सुनेको आवाज हो।
मैले हजुरलाई फोन गरिरहेको छु कहिलेकाहीँ, अब सम्झ नाम चिन्नुभयो कि चिन्नुभएन थाहा भएन। म घर पनि पुगेको थिएँ हजुर घर भेट्न पनि।
घर गैँडाकोट तपाईँको?
होइन, मेरो काउसदी हो सर। मैले हजुरले मलाई राति राति 11 बजी सहयोग पनि गर्नुभएको छ।
ए स्कुल या कलेज पढाउनुहुन्छ?
हो हो सर, एकदम चिन्नुभयो हजुरले। हो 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 हो।
चिनिसकेँ। तपाईँको कलेजमा पढाउनु मन छ है।
अनि एक दिन कार्यक्रम नि गर्नुपर्छ सर यता आएको बेलामा।
ओके।
अनि मैले हजुरलाई चाहिँ मार्केट 3000 भन्दा माथि हुँदाखेरि सर के गरौँ सर भन्दाखेरि हजुरले होल्ड होल्ड भन्नुभयो। होल्ड गर्दा गर्दै त्यो के भन्छ अब गोल्ड त नभनौँ, अब के भइसक्यो होइन सर। अब के छ सर, अब मार्केट चाहिँ यो फन्डामेन्टली चलेको देखिएन।
म त्यही भएर चाहिँ अलिअलि पत्रु पत्रु कम्पनीमा हात हालेको छु। फेरि पत्रु कम्पनीले सर्लगै डुबाएर फेरि सर्लगै टाट पल्टिने अवस्था हुने हो कि सिफ्टिङ गर्ने हो सर? प्रोफिट त म प्रोफिटै भइरहेको छ सर, अहिले पछिल्लो चरणमा राम्रै भएको छ, नराम्रो भएको छैन। एकदमै राम्रो राम्रो भनेका कम्पनी जुन 67% लसमा फालेर पनि सर पत्रु कम्पनीबाट ती रिकभर गरिसकेँ सर मैले। अब के छ सर, म अब राम्रो कम्पनी सिफ्ट गर्ने बेला आइपुगेको हो सर?
अब मैले आफ्नो हिसाबले कम्पनी पत्रो र राम्रो भन्ने हुँदैन, कमसल र फन्डामेन्टल साउन्ड भन्ने चाहिँ हुन्छ। पत्रो कम्पनी झन्डुमार कम्पनी भन्ने हुँदैन। झन्डुमार र पत्रो कम्पनीलाई सेयर बजारले लिस्टेड गर्न दिँदैन, सेबनले दिनु हुँदैन भन्ने मेरो कुरा हो होइन। अब कहिलेकाहीँको समय कालखण्ड हुन्छ, सेकेन्ड ह्यान्ड गाडी चाहिँ किन्यो भने होइन, फर्स्ट ह्यान्ड गाडी किन्दाखेरि बेच्यो भने त्यो सेकेन्ड ह्यान्ड भइहाल्यो, तर सेकेन्ड ह्यान्ड गाडी किनेर फेरि चढेर बेच्न पायो भने त्यही दाममा पनि बेच्न चाहिँ सकिन्छ कहिलेकाहीँ सेकेन्ड ह्यान्ड गाडीको कुरा चाहिँ गर्ने भए होइन। अब त्यस्तो कम्पनी कैयौँ मानिसले दमकमा पनि एकजना मान्छे छ, उसले प्लास्टिकहरूदेखि लिएर कबाडीहरू भेला पार्छ, कबाडी बेचेर पनि बिल्डिङ चाहिँ ठोकेको छ। यसको मतलब के हो भने तपाईँले सम्झिँदा तपाईँको भाषाबाटै हिसाबबाट लिएर भन्नु पर्यो, तपाईँको भाषाका ती पत्रु वा कमसल कम्पनीहरू, मेरो भाषाका लागि कमसल कम्पनीबाट कमाउनु भने कमाएको पैसा चाहिँ फेरि कमसलतिर चाहिँ नहाल्नु होला। त्यसले एउटा फन्डामेन्टल साउन्ड कम्पनी किनेर तपाईँ एउटा समयमा होइन आर्थिक को लागि सधैँ है।
को भाइ हाँस्नु हो? भले हाँस्नु उठ्यो को भाइले?
सुभाष सर, तपाईँ किन सोझा जनतालाई सधैँ टोपी लाउनुहुन्छ?
मैले सधैँ सोझा जनतालाई
यो क्वेसन चाहिँ अलिक भएन है सर, क्वेसन राम्रोसँग गरौँ है।
3000 हुँदा नि होल्ड is gold भन्नु बेच्न दिनु भएन सधैँ सधैँ।
त्यस्तो होइन सर, त्यस्तो होइन।
10 वर्ष होल्ड गर्नुहोस्, 10 वर्ष होल्ड गर्नुहोस्।
सरको एन्सर कम्प्लिट हुन दिनु।
5 दिनको लागि होल्ड भनेको, 10 दिनको लागि होल्ड भनेको, 10 वर्ष होल्ड गर्नुहोस्।
पर्सनलाइज प्रश्न चाहिँ नगरौँ सर।
10 वर्ष होल्ड गर्नुहोस्, होल्ड is gold.
उहाँले
नयाँ दिशामा लगाउँ सर है।
किन बेच्न दिनु?
प्रश्न राम्रो हो त, ठिक छ त प्रश्न राख्न दिउँ न।
मार्केट
प्रश्न ठिकै छ, प्रश्नको उत्तर दिनु ठिकै छ त प्रश्न त।
धेरै मान्छे बोल्यो है, धेरै मान्छे नबोल्नु, फेरि छाटकाट गर्नुपर्ने परिस्थिति हुन्छ। सुभाष
होल्ड is gold भनेको के 5 दिनमा होल्ड गरेर
प्रश्न राम्रो हो त, छाँटकाँट
अब मलाई त्यो 3000मा टुप्पोमा सोध्ने होइन, पहिल्यै पनि बोलेको थिएँ कुरा होइन, बुझ्नु पनि पर्छ।
5 दिनको लागि भनेको उहाँले।
1800 2000मा किनेर तपाईँलाई कतिमा प्रोफिटमा चित्त लाग्छ, चित्त बुझ्दा बेच्नु भनेको छ मैले होइन। बेच्ने बेला यो बेचौँ, अब पोइन्टमा ठ्याक्क भनेको दामभन्दा 20 रुपियाँ घट्दैला, तपाईँले माथि तल भन्नुभयो, यो स्टक मार्केट सबले त्यो कुरा मिलाउन सक्दैन हेर्नुहोस् होइन। के चाहिँ भनेको थिएँ, बजारमा आएपछि एउटै र्यालीले 3200 तोड्दैन भनेपछि उहाँकोले पनि जिके लाउनु पऱ्यो कि दिमागमा, आफ्नो दिमागमा 3200 एउटै र्यालीले तोड्दैन भनेपछि लगभग 3000बाट म एउटा करेक्सन आउँछ भनेपछि उहाँले बेच्नु पऱ्यो नि होइन। अब उहाँले 3100 पुगेको भए मलाई किन छिटो बेचाएको भनिहाल्नुहुन्थ्यो, फेरि मलाई किन मलाई छिटो बेचाएको, भोलिपल्ट बढ्थ्यो नि भनेर। यहाँ 2200 2400मा बेच्न पनि बसेका थिए मान्छे, उसलाई होल्ड कि होल्ड गराएर उसले 2900मा बेच्यो हेर्नुहोस्, ऊ हेप्पी छ। त्यसकारण स्टक मार्केटमा सबै मान्छेलाई खुसी बनाउन सकिँदैन होइन। उहाँको सायद कुन कम्पनी थियो, कम्पनी वाइज मैले भने कुनै कम्पनी फन्डामेन्टल साउन्ड कम्पनी, त्यसको अब त्यो भुइँमा आएर फेरि म किनेर त्यस्तो टुप्पो सबै जान्नुहुन्छ भने त म तपाईँलाई सम्पत्ति म दिन्छु नि त। टुप्पोमा माथि थापाएर तपाईँले सबै सेयर बेच्नु पर्यो, भुइँमा किनिदिनु पर्यो, फेरि टुप्पोमा बेच्नु पर्यो। यस्तो कसैलाई पनि थाहा हुँदैन हेर्नुहोस्, यो स्टक मार्केटमा कसैलाई पनि थाहा हुँदैन, कोही माइकालाल छैन कि यसको टुप्पो कहाँ हो, यसको फेद कहाँ हो भनेर होइन। यस्तो थाहा नहुने हुनाले तपाईँहरूलाई मैले एउटा र्यालीमा तोड्दैन भनेर मासमा भनेछ, मासमा पढाएको इन्टरभ्यूदेखि लिएर जहीँ भनेछ 2260 कटिपछि आउने बुलले यस्तो बनाउँछ जहाँ 3200 तोड्दैन। मलाई लाग्छ 1800 पाँचचोटि आएपछि तोड्न पनि दुईचोटि नभएर तिनचोटिको शक्ति लिएर मात्रै तोड्छ भन्ने मेरो अनुमान हो। अब उहाँले पनि त 3000मा बेच्नु पर्यो नि बाबा, यही भनेको छ त 1800 2000मा किनाइदिएको होला। उहाँले भयो जति सबै दुध उहाँलाई नाफै पनि होला अहिले, सायद नाफा त नहोला होइन, नाफै होला, तर नाफा कम भयो, त्यहाँ बेचेको भए धेरै नाफा हुन्थ्यो भन्ने हो। यस्तोको माइकलाल टक्क मैले कसैको पनि पोर्टफोलियो चलाएको चाहिँ छैन हेर्नुहोस् होइन। पोर्टफोलियो टक्क चलाएर टक्क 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 गरेको चाहिँ छैन। पोर्टफोलियो चलाएर टक्क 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 गर्ने तपाईँको पोर्टफोलियो पेमेन्ट गर्ने कम्पनीले पनि त्यस्तो बेनिफिट नदिन सक्छ। यो त मैले तपाईँहरूलाई क्लियर कुरा राखेको छु। अब मेरो आफ्नो स्ट्राटेजी गरेर मैले पनि 3000 बेचिनँ ल, उहाँले तपाईँले बेचेर निक्लिनु भयो भन्दा म बेचिनँ। मैले त तपाईँलाई कमिटमेन्ट गरेको छ नि, 3200 कटेन जीवनभर भने म सेयर बेच्दिनँ भनेको छ होइन, 3200 नकटिकन म एक किता कुनै सेयर बेच्दिनँ। ट्रेड गर्ने कम्पनी भनेको फरक पार्ट, त्यो ट्रेड गर्ने मेरो डिम्याटै फरक, इन्भेस्ट गर्ने डिम्याटै फरक। ट्रेड गर्ने डिम्याटको बेच्न सकियो, ट्रेड गर्ने कम्पनी, इन्भेस्ट गर्ने कम्पनीको 3200 नकटिकन। अझै मलाई 4181 भनौँ कि जस्तो लाग्दैछ तपाईँहरूसँग होइन। 4181 नकटिकन म सेयर एक किता बेच्दिनँ भनेर कमिटमेन्ट गरौँ भन्ने दिन आउँछ जस्तो लाग्छ मलाई। हेरौँ, त्यो दिन पनि तपाईँहरूलाई भन्ने छु। यसको मतलब फेरि 4182मा बेच्ने भन्न खोजेको फेरि यो होइन। अब त्यो 4181 मिनिमम हो र 2584 पछिको आउने एउटा फिबोनाची नम्बर हो 4181। प्रत्येक पल्टको बुल चक्रले त्यो पल्टको आउने फिबोनाची नम्बरलाई जितेर लगेको छ होइन। पहिलाको 1881को बुल जित्यो 1500तिरको फिबोनाचीलाई, त्यसपछि 2584 जित्यो, अब 4181को यो आउने बुलले जितेर जान्छ। यो चाहिँ ग्यारेन्टी हो। अब यस्तै बिबिसी जस्तै भाटभटेनी कम्पनी, बुद्ध एयर जस्तो कम्पनी आयो भने त स्टक मार्केट 6000 पुग्ने रहेछ भन्ने देखिसक्यो अब त कालमा होइन, मिनिमम देखिन्छ भन्ने आयो भने होइन। अब तपाईँहरूको हातमा छ स्टक मार्केट कति माथि पार्ने भनेर। तपाईँले जिरो भएको कम्पनीलाई हिरो बनाएर बजारमा बेच्न सक्नुहुन्छ भने जिरो कम्पनीलाई हिरो बनाएर बेच्नुहोस्, त्यो तपाईँको कुरा हो। हामी हिरो किनिरहन्छौँ, कुनै कुनै हिरो बुढो हुनसक्छ होइन, फिल्म कम खेलेको हुनसक्छ, राजेश हमाल जस्तो हुनसक्छ, कोही अमिताभ बच्चन जस्तो हुनसक्छ, कुनै कुनै चक्लेटी हिरो भएर फास्ट देखाइदिन सक्छन्। चक्लेटी हिरोमा तपाईँहरू छिर्नुहोस्, कमाउनुहोस्, कमाएको पैसा चक्लेटी हिरो जस्तै गरेर त्यसमा नखन्याउनुहोस्, राम्रा स्टकहरूमा
सुभाष दाई नमस्ते दाई।
सेवारो सेवारो हेन्जो भाइ।
दाई यो हाम्रो दाई, हाम्रो यो ममता लैलैको डिमाट एकाउन्ट रहेछ कि नै दाई?
धन्यवाद सुभाष सर।
छैन रहेछ, उहाँलाई सेयर किनाउनु पर्यो भन्ने मेरो धारणा हो। डिम्याटमा उहाँलाई सेयर किनाउँदैन, डिम्याट खाता खोल्न उहाँको छेउमा सिद्धार्थ ब्याङ्क छ अरे, सिद्धार्थ ब्याङ्कमा जाने, डिम्याट खाता खोल्ने। योपल्ट त 70वटा कम्पनीको आइपिओ छ, 70वटा कम्पनीको आइपिओ भएपछि उहाँलाई 5-7वटा त कन्फर्म पर्छ नै, उहाँ फ्यामिली सबलाई सिकाएको छ। आइपिओ परेपछि कुनै कुनै कम्पनी त उहाँको हजारमा जान्छ, 100मा पिरेको चिज 1000 गएपछि त उहाँ त 1000को 10,000। यो मैले ममता लैलै भनेर यता गएँ, स्टक मार्केट चाहिँ ओरिजिनल ठाउँ रहेछ, 1000को 10,000 रुपियाँ पनि छिट्टो हुने रहेछ। हाम्रै नगरपालिकाको अधिकृत हुनुहुन्छ दमकमै एकजना, 1000 परेको उहाँलाई फर्स्ट जीवनको पहिलो जीवन विकास लघुवित्त उहाँको 50,000 बेच्नुभयो, उहाँ सुपर फाइदा, 1000को 50,000 एक फास्टमा हुने। मेरो घरमा भान्से छिन्, भान्सेको आमा बुवालाई 4-4 हजारको एनआरआइसी पर्यो, जसले 80,000मा बेचेर मलाई मैले दिएको 4-4 हजार 8,000 उहाँलाई 8,000 पनि फिर्ता गर्नु, उहाँको 72,000 आयो। स्टक मार्केट कसैले सिकायो भने फ्रीमा फन्ड दियो भने त्यो फन्डबाट पनि 72,000 कमाउन सकिन्छ भनेर यी मेरा छिमेकी छन् फ्रीमा होइन, सिकाइदियो नि त, एनआरआइसीमा डिम्याट खाता खोल्न सिकाइदियो, पैसा पनि मै दिने, घाटा पाउनु मेरो, नाफा पाउने मात्रै तपाईँको, त्यो उहाँहरूलाई सिकाएको छ। भनेको मतलब यसरी उहाँले पनि जान्नुभयो भने उहाँसँग 1 लाख मान्छे फ्यान फलोवर रहेछन्, स्टक मार्केट यो राम्रो ठाउँ रहेछ भन्नु भने तपाईँहरूलाई फाइदा भयो नि त। जति मान्छे नयाँ आउँछन् तपाईँहरूलाई फाइदा हुँदै जान्छ। तपाईँहरू आउनुभयो मलाई फाइदा भयो, नयाँ मान्छे आएपछि जति नयाँ आयो स्टक मार्केटमा त्यति फाइदा हुँदै जान्छ, बजार पनि फराकिलो हुन्छ। मानिस धेरै आउनु भनेको तपाईँले किताको डिमान्ड गरे जस्तो डिमान्ड होल्डरहरू चाहिँ बढ्यो होइन। डिमान्ड होल्डर स्टक मार्केटको डिमान्ड होल्डर बढ्यो भने स्टक होल्ड गर्ने मान्छे बढ्यो। आज ठुल्ठुला स्टक किन चलेन भन्दा होल्ड गर्ने मान्छे कमी भयो। अब सबै तपाईँहरू लो क्यापमा मात्रै छिरेपछि त किता त थोरै हुन सक्छन्, किता थोरै हुन्छ, भाग लिने मान्छे धेरै भएपछि त्यसलाई बढाउन सजिलो भयो। यति कुरा तपाईँहरूले बुझिसक्नुभयो कि मेरो उद्देश्य पनि स्टक मार्केटमा धेरैभन्दा धेरै मानिस आउन्, महासङ्घ बनुन्, यो स्टकलाई अर्को नयाँ स्टक एक्सचेन्ज पनि आओस् अनि अन्तर्राष्ट्रिय स्तरमा छरेर पनि जाउँ हाम्रो यो है।
ल
धन्यवाद।
एउटा क्वेसन है, म धेरै लामो कुरेँ खै पालै नपाउने। अब यो जसले जान्नु भएको छ उहाँले भन्नु है, यो जेन्युन नै होला यो इस्यु है, धेरै उठेको छैन क्लब हाउसमा। यो एट the opening र एट the closing भन्ने रहेछ होइन, रेगुलर ट्रेडिङमा पर्दैन। यो सायद ब्रोकरहरूलाई यो फेसिलिटी दिया होला, त्यो चाहिने कि नचाहिने। लास्ट our last मिनटमा होइन 10% हान्छ नि, -10% भएकोलाई नि +10% हानेर तपाईँको 20%सम्म जाने होइन। यो चाहिँ त्यो नियममै छ अरे होइन। अब यो चाहिने नचाहिने हामीलाई होइन, यहाँ त अलि सब विद्वान सरहरू पनि हुन्छ, अनि यसले गर्दाखेरि अब मार्केटलाई पनि असर गरेकै होला। के छ यो विषयमा चर्चा भएको छ? के थाहा छ, कसलाई थाहा छ? अलिकति यसमा अलिकति प्रकाश पारौँ त।
को सर हुनुहुन्छ अलिकति भन्नु त सर, स्वरूप सर को को सर हुनुहुन्छ यसो भन्नु त सर।
अहिले एकछिनमा एलेक्स दाइ आउनुहुन्छ दाइ, वेट गर्नु न।
होइन, प्रफिट भाइ पनि रहेछ नि, प्रफिट भाइले भने नि हुन्छ। प्रफिट भाइ पनि अब हाम्रो क्लब हाउसको त एकदम विद्वानै हो। प्रफिट भाइले पनि थाहा छ भने भन्नु त।
छैन छैन दाइ, मलाई हाम्रो यहाँ बिएस दाइ बरु राजन दाइ स्वरूप दाइहरूलाई सोध्नुहोस् न दाइ।
होइन, मैले यो हाउसमा जसलाई थाहा छ भन्नु।
सुभाष सर जानुभयो? हेलो, सुभाष सर जानुभयो र?
ए आरबी सर पनि हुन्छ नि। आरबी सर, आरबी एकछिन एकछिन, आरबी सर ल यो बारेमा भन्नु पर्यो।
के भयो यो, के भयो यस्तो, यो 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 भनेर साध्य लाग्दैन, छोडिदियो यो।
होइन, मैले त प्रश्न राख्नै हुँदैन आरबी सर, प्रश्न राखे कि बाइपास गरिदिन्छ।
त्यसमा मेरो अर्को मोबाइलमा अब
यस्तो म कति
होइन तपाईँको त्यही त अलि अलि अब खोइ के हो, अब सुभाष जानुभएछ त?
म यस्तो महिना दिन कति 6 महिनापछि आयो होला।
यो प्रश्न छोडिदिउँ सुन्दर दाइ,
च्याट जिपिटीमा
तपाईँको प्रश्न
सुन्दर दाइ यो प्रश्न
छ कि।
कठिन छ त, कठिन प्रश्न गर्नुहुन्छ।
छोडिदिउँ, यो प्रश्नलाई चाहिँ छोडिदिउँ। बरु भोलि एउटा स्टक सर्किट लायो भने चाहिँ दिपेन दाइ यता सरेछन् भन्नलाई रेडी भएर बस्छौँ हामी।
थाहा भयो, थाहा भयो, त्यो बिबिसी उडाउनु पर्यो होइन त, किनिदिनु पर्यो होइन। एनटिसीमा डुब्यो बिबिसी, फेरि अब हामीले उडाइदिनु पर्यो। हुन्छ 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 भाइ, हुन्छ भाइ, कति कति ल सबैले उडाइदिउँ भोलि, ल कति किता किन्ने हामी ल भन्नु।
हामीले त्यो पनि ल्याइदिनु पर्यो। होइन, भाइलाई फाइदा हुनु पर्यो, जेसुकै होस् हामी बोक्न तयार छौँ भाइ, चिन्ता नगर।
हो भाइलाई फाइदा हुनु पर्यो ल, होइन आरबी सर?
हो,
150 किता किन्नलाई के आइतबार हो र?
हाम्रो एकछिनलाई हाम्रो इन्डेक्स पनि बढ्ने, के फरक पऱ्यो र?
त्यही त, 3048 कट्यो भने त हाम्रो अरू किताबाट पनि आइहाल्छ नि हामीलाई 20-30%।
सुन्दर दाइ तपाईँको लागि एउटा कमेन्ट आयो त्यहाँ हेर्नुहोस् त।
के अरे अब तिम्रै अर्को आइडीले गरे हो, तिमी के कम बाटो छौ?
प्रवीण भाइले सुन्दरजीलाई सक्दैन हो। प्रवीण भाइ तिमी जति चलाक।
होइन होइन
सक्दैन सक्दैन सक्दैन, यसको काम थाहा छ मलाई।
होइन होइन सुन्दर दाइ मेरो आइडिया होइन दाइ, मेरो आइडिया होइन दाइ त्यो।
कतिवटा आइडी। ल ल भयो, मैले डिस्टर्ब गरेँ, सरी है। अब मैले जेन्युन गरेँ, क्वेसन गरेँ जस्तो लाग्छ, मेरो क्वेसनको एन्सर।
ए डिस्टर्ब छैन हो सुन्दरजी, के डिस्टर्ब हुनु, के को डिस्टर्ब हुनु?
सुन्दर दाईको त खास सधैँ डिस्टर्ब हुने हो त्यो, अहिले आएर दाइलाई बल्ल रियलाइज भइरहेछ।
ऊ सुभाषजी आउनुभयो, आउनुभयो सुभाषजी आउनुभयो, सुभाषजी आउनुभयो जस्तो लागेको छ। सुभाषजी त अर्कै सुभाषजी आउनुभयो कि फेके सुभाषजी हो कि?
म फेके हो,
ए आउनुभयो आउनुभयो ल, कि फेके नै हो त?
म फेके होइन, म ओरिजिनल हो। अब त्यो अघिको मोबाइलमा चाहिँ के थियो भने अब त्यही त हो, अब मोबाइल लामो बेर चलाइयो, त्यसमा चाहिँ टाकटुक गरेर चार्ज सकिएछ, चार्ज गर्दा गर्दा नबोल्ने बानी, त्यसलाई त्यहाँ चार्जमा छोडिदिएर म
अँ ल ठिक छ, हाम्रो सुन्दरजीको क्वेसनको उत्तर तपाईँले दिनु पर्यो ल। सुन्दरजी उहाँलाई एकपल्ट भनिदिनु त, नबुझिया भयो ल सर्टकटमा ट्याक्क।
ए अघि सुन्नु भएन छ, फेरि राख्नु पर्यो।
अब के हो भनिदिनु।
सुने प्री सेसन र ऊ सेसन भन्नुभएको होइन, क्लोजिङ सेसन,
ए सुभाष सर सुन्नु न, यो एट the opening र एट the closing भन्ने चाहिँ यो ट्रेडिङ हाम्रो रेगुलर ट्रेडिङ भन्दा पनि डिफ्रेन्ट ट्रेडिङ रहेछ होइन। यो चाहिँ ब्रोकरहरूले साय दिनलाई मात्र फेसिलिटी छ, जसको कारणले गर्दाखेरि लास्ट आवरमा पनि होइन -10मा पुगेको पनि मिली सेकेन्ड सेकेन्डमा पनि तपाईँको +10 गरेर अब -10बाट त +10 गरेर 20% पनि त्यो दिन त होइन पुग्ने भयो। त्यस्तो हिसाबले त्यो चाहिँ चाहिने हो कि नचाहिने हो, जसले गर्दा हाम्रो ट्रेडिङ हाम्रो नेप्सेमा पनि असर गरे होला। अनि त्यो चाहिने हो कि नचाहिने त्यो के छ सर, सरलाई कस्तो लागेको छ त्यो?
त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, त्यो चाहिन्छ नै होइन। अब त्यो सँगसँगै हामीले त अक्सन पनि जोड्न लागेका छौँ। कस्तो भने अक्सन मार्केट भनेको चाहिँ हजुर,
अनि सुन्नु न, एकैछिन जोडेँ मैले, एक लाइनमा जोडेँ। यो चाहिने हो भने अनि हामीले चाहिँ नपाउने, उनीहरूले मात्र पाउने किन त? यो ड्युअल सिस्टम किन त?
अब यो चाहिँ म फेरि
रिटेलरले नपाउने कारण के?
यो चाहिँ मलाई पनि थाहा भएन। अब यसको चाहिँ म फेरि त अब यसको चाहिँ तपाईँले सेवनको प्रवक्तालाई सोध्नु पर्यो, कानुन नीति उसले बनाउने हो होइन।
अब नेप्से भनेको मालपोत कार्यालय हो, सिडिएससी होइन, नेप्से
होइन सुभाष सर, मैले हजुरलाई सोधेको नाता के भने हजुर हाम्रो लिडर जस्तो हुनुहुन्छ नि त। अब हामीले पनि सोध्ने भए त
सबैले पाउला नि, पाउँदैन र? सबैले पाउला नि त्यो सुविधा, त्यो त त्यो पाउला नि, त्यो एमकेटीमा लास्टमा हान्ने
पाउँदैन रे, पाउँदैन सर, यो चाहिँ पाउँदैन, यो पाउँदैन। ब्रोकर 35 नम्बरको ब्रोकरले बकाइरा इन्टरभ्यू दिएछ, पाउँदैन सर, हामीले पाउँदैन यो।
होइन, त्यो त होइन, ब्रोकरसँग आफूले त्यो सुविधा लिनु पर्यो, ब्रोकरले दिएपछि त पाउला नि त, पाउँदैन र?
त्यो विषयमा सोधेँ मैले, त्यो विषयमा सोधेँ हो, मलाई थाहा छैन त्यो।
त्यो
सुभाषजी पाउँदैन र ब्रोकरसँग त्यो सुविधा लिएपछि सबैले पाउँदैन र त्यो? हामीले त त्यस्तो ट्रायल गरेको छैन, हामीलाई थाहा हुने कुरो भएन।
त्यही त मैले पनि त्यो सरहरूको क्वेसनमा एउटा चाहिँ जिज्ञासा मैले पनि जोडेँ। त्यसमा चाहिँ अहिले त मैले त्यति धेरै याद चाहिँ गरेको छैन, तर 3 बजेपछि चाहिँ पोस्ट क्लोज सेसन भनेर चल्या हुन्थ्यो। जस्तै प्रि ओपन त हामीले अर्डर राख्न पाउँछौँ, अब 2%को रेन्जमा म्याच भयो भने हुने भन्ने छ, पहिलाको 5%बाट 2मा ल्याइयो होइन, त्यो त आफ्नो ठाउँमा रह्यो। तर पोस्ट क्लोज भन्ने पनि त्यहाँ चाहिँ देखाइरहेको थियो कि अस्ति त्यो कुन चाहिँ टिएमएसमा देखाइरहेको थियो, तर अर्डरहरू चाहिँ राख्न नमिल्ने थियो। खासमा चाहिँ यो पोस्ट क्लोजमा चाहिँ के काम हुने रहेछ?
गरिरहेको छु, उहाँ यहाँ रेडी हो तपाईँ भनेर क्लब हाउसमा बोलाउनु पऱ्यो भनेर क्या, उहाँले उत्तर दिनुहुन्छ कि भनेर यहाँ म्यासेजको रिप्लाई हेर्दैछु ल। यसको एन्सर चाहिँ भोलि ल, भोलि यहाँ म ब्रोकर ल्याउँछु वा कोही पोलिसी मेकरको मानिस ल्याउँछु, उहाँलाई म्यासेज गर्यो सर यसको भोलि गफ गरौँ न भन्दैछ, भोलि ल्याउँछु है, यसको एन्सर दिनुहुन्छ उहाँहरूले।
ल क्वेसन, अब अर्को क्वेसन सोधौँ त सरहरू, अर्को क्वेसन।
त्यही त सुभाष सर भोलि ल्याउँदा चाहिँ,
यो सुन्दर दाईको हावा हावा क्वेसन आउँछ अनि कसैले पनि एन्सरै पाउनु हुँदैन कि।
ल प्रवीण भाइ, तिमी पानीवाला क्वेसन सोध त ल।
सुभाष सर भोलि सोद्धा चाहिँ जस्तै पोस्ट क्लोज सेसन छ कि छैन, र यदि छ भने चाहिँ त्यसमा के काम हुँदो रहेछ चाहिँ सोधिदिनु होला है सर।
हस् हस्, छैन सोध्ने होइन, उहाँलाई ल्याउने हो कि तपाईँलाई तपाईँले मलाई यो मेरो यो भित्र एउटा डिपीमा फेसबुक मेसेन्जर छ, त्यो मेसेजमा तपाईँको मोबाइल नम्बर दिनु, म उहाँको मोबाइल नम्बर दिएर तपाईँहरू गफ गर्नु न। मैले पनि त्यो आइडिया थाहा भएन कि, मलाई भन्नुभयो दिन मिल्दैन भन्नुभयो होइन। प्रोमोटर सेयर किनबेच गर्नेको आइडी यो यहाँ फरक हो भनेर देखाउनु हुँदै थियो उहाँको टिएमएसमा, उहाँकोमा फरक होइन, यो मैले मात्रै चलाउन मिल्छ, हामीले मात्रै चलाउन मिल्छ भनेर। अनि मैले पनि त्यसपछि धेरै जिज्ञासा खोजिहालिनँ होइन, प्रोमोटर सेयरको पनि यो तपाईँलाई हुँदैन भन्नुभयो, त्यसपछि मैले त्यो जिज्ञासा पनि गरिनँ। अक्सन मार्केटको बारे त थाहा थियो मलाई, यो लगानीकर्ताहरूको पैसा गइरहेको, नयाँहरूले धेरै जसो इडिआइएस गर्न बिर्सेको हुनाले उहाँहरूको त्यो 20% पेनाल्टी गएको थाहा छ। त्यो पेनाल्टीलाई चाहिँ सेभ गर्नलाई आखिरी सेयर कसैलाई बेचेको छ, इडिआइएस गर्न बिर्सेको छ, सेयर अक्सनमा किनेर त्यो चाहिँ सेटल गर्न मिल्छ अन्तर्राष्ट्रिय नियमले। त्यो अक्सनको लागि चाहिँ मैले चाहिँ पोलिसी मेकरै रहेछ नि, त्यो पनि पोलिसी बन्न पाइयो केही होइन क्या, यो एक हप्तामा कति कुरा बन्न सक्छ, बनाइहाल्न सकिन्छ एक हप्ताभित्रमा। यति कुरा भयो भने अब सरकारलाई आफूलाई फाइदा मात्रै हेर्ने बानी गर्नु भएन होइन, र ब्रोकरले पनि आफूलाई मात्रै फाइदा हेर्नु भएन। लगानीकर्ताको यो एउटा पोहोर साल पनि 8 करोड जति फाइन तिरेको छ यसमा, अस्ति पनि 6 करोड कटिसकेको रहेछ क्या फाइन यसमा, यो इडिआइएस गरेर बिर्सेर। त्यो 6 र 8 14 करोड भनेको सानो लगानीकर्ताबाटै पैसा गयो, त्यो पैसा चाहिँ 1-1.5 करोडमै बन्थ्यो नि त।
करोड करोड।
यी कुराहरूको चाहिँ बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ छ, त्यो चाहिँ मिल्छ। ब्रोकर त्यो पनि अक्सन मार्केट नै ब्रोकरले नै चलाउने, हामीले चलाउने त्यो पनि मिल्दैन।
त्यो त सेवनले दिनु पर्यो नि त, अक्सन मार्केटको लागि स्वीकृति दिनु पर्यो नि त, त्यसरी कहाँ हुन्छ त फेरि।
स्वीकृति दिनु पर्यो, त्यो ब्रोकरको टिएमएसमा हुन्छ, अनि ब्रोकरले उधारोमा सेयर लिएर आएर मिल्छ, मिल्न चाहिँ त्यो।
उसको उसमा भएको त्यो सेयरलाई बाट लिएर मिलाउने होला।
हाललाई त त्यस्तो सिस्टम हाम्रो नेप्सेले लागू गरिसकेका छैन, होइन र?
छैन, गर्न मिल्छ भन्न खोजेको, सजिलै मिल्छ त्यो, धेर बेरको टाइम छैन, त्यो मिल्छ।
गर्न मिल्छ। पहिलेबाट कुरो आयो, खै गरेको चाहिँ छैन यिनीहरूले, अब कहिले गर्ने हो के थाहा।
यसो नि, त्यसमा कसैले पनि कमिसन दिँदैन होइन। अब सानो सानो लगानीकर्ताको घाटा भइरहेको हुन्छ, त्यसमा कसैले कमिसन दिने कुरो भएन। कमिसन नदिएपछि नेपालको पोलिसी मेकरले कमिसन नआउने, केही आफूलाई बेनिफिट नहुने कुरालाई ध्यान नदिरहेको हुनसक्छ। मेरो शङ्काको विषय हो यो, मैले ट्याक्स बोलेको छु कसैको माथि होइन। तपाईँलाई व्यक्तिगत फाइदा छैन, सानो लगानीकर्तालाई हित हुन्छ, फाइन तिर्नु पर्दैन। उहाँको फाइन बच्दाखेरि उहाँहरूलाई फाइदा भयो, कसैले त्यो फाइन बचाइदियो भनेर कसैलाई पनि घुस दिने होइनन् मान्छेले। त्यस कारण उहाँहरू गर्न खोज्नुहुन्न, उहाँहरू मुना त्यही भएर इच्छा शक्ति छैन नि त पोलिसी मेकरसँग।
सुभाष दाईलाई एउटा क्वेसन राख्नु मिल्छ?
मिल्छ मिल्छ, राखौँ, मिल्छ।
यो दाईहरूको एनालाइसिस मार्केट घट्ने बेलामा कता हराउँछ, यो बढ्ने बेलामा अलिकता टप्प टप्पमा आउँदाखेरि फेरि एनालाइसिस कहाँबाट आउँछ दाई? सुभाष दाई किन होला दाई?
अझै मैले कुरो बुझिनँ, तपाईँले पढ्दा पढ्दा
मार्केट जब घटेर चाहिँ तपाईँको प्यानिक सिचुएसनमा आउँछ नि, तपाईँहरू कता हराउनुहुन्छ दाई? तपाईँहरूको यस्तो एनालाइसिसहरू कहाँ जान्छ? जब मार्केट बढेर एउटा लेभलमा आइसकेको हुन्छ नि दाई, अनि तपाईँहरूको यस्तो एनालाइसिस फेरि किन आउँछ दाई?
टेक्निकलको भाषाले बोल्ने भए कुनै ठाउँको बिन्दु कटिसकेपछि त्यसलाई ब्रेकआउट गर्यो भनेर त्यो ठाउँमा आउँछ। कुनै बिन्दुलाई साइड छोडिरहेको मार्केटमा त्यो एउटा बिन्दु कटेपछि त्यो आउने भएकोले त्यो आयो।
अनि दाईहरूको
अब मलाई आरोप लाग्नु भएको रहेछ भने दिनै पछि तपाईँहरूलाई
होइन, आरोप लगाएको होइन दाई, होइन सुभाष दाई, आरोप लगाएको होइन, तपाईँलाई पनि थाहा छ जब मार्केट तपाईँको बटम लागु हुन्छ नि, you people doesn't seen in the anywhere के तपाईँहरूको एनालाइसिस
ए अनि हामी त बटम लाग्दा त्यत्रो भनिरहेको छ त, बटम लागेको बेला 1800 1900 2000मा माइकिङ मात्रै हामीले गरेनौँ, माइकिङ मात्रै गरेनौँ क्या, न त अरू सबै काम गरेका छौँ।
कहाँ जानुभएको थियो दाइ? माइकिङ गर्ने होइन दाइ, माइकिङ गर्ने होइन दाइ, त्यो बेलामा आएर तपाईँले अहिले बढेको बजारमा जुन अनुसारले मार्केटमा हामीलाई मोटिभेसन गर्नुहुन्छ नि, एउटा टपमा आइसकेपछि त्यो बेलामा बटममा लाग्दाखेरि किन मोटिभेसन दिन आउनुहुन्न दाइहरू?
आमा तपाईँले यही कुरा तपाईँ नआउनु भएको रहेछ क्या, तपाईँ नआउनु भएको नि त। दिनै पछि क्लब हाउस आएको
म मात्रै
अझ 2200मा त दाइले केकै काट्दै
2000 मुनि झर्दैन बाबा ठाकुरे भनेको, झरो भने के
होइन
अनि
गर्ने दाइ भनेर क्लब हाउसमा सोधे मान्छेले। जतिखेर 2032 थियो बजार कर आयो भने मेरो फोटोमा मसो दल्ने, मसो दले साथीले आयो बजार 1960सम्म, त्यो 1960 मसो दलेको फोटो मैले आफ्नो प्रोफाइल पिक्चरमा राखेँ।
होइन, त्यो छोडिदिनु नि दाइ, होइन नि दाइ,
के आज उसलाई गिल्टी फुलोस् न।
मुसो दल्नेको कुरो होइन दाइ, तपाईँहरूले त मुसो दल्नु भयो, पैसा नहुने मान्छेहरूको त पैसा घट्यो अनि एउटा प्यानिक सिचुएसनमा आयो, बेच्यो, त्यो मुसो दल्ने
स्टक मार्केटमा पहिल्यै भनेको छ सबैले पैसा कमाउँदैन बाबा ठाकुरे भनेको छ त यो त होइन।
त्यो त सबैलाई थाहा छ दाइ,
सिगरेटको मुनि धुम्रपान स्वास्थ्यको लागि हानिकारक भने जस्तै स्टक मार्केटमा हामीले के भनेको छौँ, सबै मान्छेले पैसा कमाउँदैनन् भनेको छ।
त्यो त सबैलाई थाहा छ दाइ, सबैलाई थाहा पाइसक्यो। अहिले यहाँ जति पनि जना हुनुहुन्छ नि, 700-800 जना मेम्बर, सबैलाई थाहा छ।
दाइ नआए पनि दाइको स्ट्याटसहरू फेसबुकतिरदेखि लिएर दाइ कहिले पनि मार्केट छोड्नु भएको छैन, आइरहन्छ दाइको।
मार्केट त दाइले पनि छोड्नु भएको छैन, यहाँ गुमाउने मान्छेले पनि मार्केट छोड्नु भएको छैन कि। एउटा मैले के सुझाव खोजेको छु भन्दाखेरि चाहिँ जुन अनुसारले हामीले उहाँहरूलाई एउटा लेभलमा राखिदिएको छौँ नि, ठिक छ। तपाईँहरू जब मार्केटमा एउटा प्यानिक सिचुएसन आउँछ, एउटा बटममा आउँछ भने तपाईँहरू आफै नै प्यानिक हुनुहुन्छ कि त्यो बेलामा कि समथिङ एल्स? होइन, ठिक छ। अब यो तपाईँहरूलाई हावा कुरा लाग्छ भने मेरो हावा भन्नु, र दाईहरू चाहिँ त्यस्तो बटम लेभलमा आएर कुरा गरेको छ, मैले नसुनेको भने मलाई
होइन दाइ त झन् रुने भएको थियो प्रभु दाइ यहाँ आएर होइन विदेश जान नपाउने यसो भनेर एकचोटि त दाइ रुनु नै भयो, किन मार्केट बढेन भनेर यहाँ आएर।
ए हो।
त्यही त नि, प्रविधिको कुरा पनि त्यही हो, पेनिक भइदिने भयो, त्यसरी पेनिक नभइदिएर मोटिभेसन।
होइन दाई, होइन त्यो सिचुएसनमा दाईहरू आफै नै प्यानिक हुने हो कि हामीलाई आएर त्यो बेलामा
हो है हो है, सुभाष सर त गुवा गुवा रुनु भएको थियो है।
विदेश छोडेर जानुपर्ने, हामीले नेपालमा यो पैसा बजारबाट कमाउन नसक्ने, संसारमा बजार बढ्ने, हाम्रो के हो यस्तो भनेर बिचरा रुनु भएको थियो।
हामीलाई मोटिभेसन गराउनु नसक्ने हो कि दाईहरू आफै प्यानिकमा हुने हो कि?
I sir, I sir, को? I sir, I sir, Google sir, Google sir, त्यो सुन्ने
हो है हो है, गुवा गुवा रुनु भएको थियो है सुभाष सर।
हजुर
त्यो रुने मान्छे को थियो सर? त्यो को रुवाउने मान्छे को थियो? मैले सुन्न पाएन सर त्यो।
सुभाष सर आफै रुनु भयो।
म होइन है सर, म होइन है, म होइन है।
होइन, धेरैले म्यासेज गरेर you're wrong on this issue भन्नुभएको छ होइन। त्यो म्यासेजमा लेख्ने भन्दा पनि माथि आएर भनिदिनु होला, म यो कुरामा रङ छु भने।
माथि आऊ, माथि आऊ।
माथि आएर भनिदिनु होला।
माथि आउनु।
होइन हो, उहाँहरूले चाहिँ हामीलाई चाहिँ तपाईँको एउटा कुनै लोवर लेभलमा मार्केट आउँदाखेरि चाहिँ उहाँहरूले आएर चाहिँ हामीलाई हौसला दिनुभएको छ है भनेर कसैले आएर माथि बोलिदिनु, माफी चाहन्छु।
दिनु भएको छ त। यो 1800 अब देख्दैन भनेर 2200मा के के काटिदिनु भयो, घटाएर 1960 ल्याइदिनु भयो फेरि।
खाइयो केक पनि।
केक त पहिले काट्यो हो दाइले ब्रोकरसँग।
हो है, त्यो चाहिँ हो है।
अनि मैले काटेको केक, कुनै पनि काटेको केक भन्दा केकको बिन्दुभन्दा तल छ बजार। हामीले काटेको केक भन्दा बिन्दु कहिले बजार तलै छैन, माथिको माथि माथिको माथि छ बजार।
त्यता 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 नजाऊ, अहिले
होइन, माथि नै छ है प्रभु सर, माथि नै छ है,
माथि छ है बजार। हामीले केक काटे भन्दा माथि छ। तपाईँलाई केक काटेर बोलाएका बोलाइ छौँ, केक खानुहोस् बजारमा सेयर किन्नुहोस्, केक खानुहोस् सेयर किन्नुहोस् भनेर। तपाईँहरू नकिन्ने त 1800 2000मा म के गर्ने?
मेरो गुरु हो, मेरो गुरुले भन्नुभएको थियो है, मेरो गुरुले
3050मा केक काटेको होइन है, हो है, यो हो है, हो यो हो।
केक 3050मा काटेनौँ नि हामीले फेरि केक।
बिचरा चित्त दुखाएर अब त म काट्दिनँ भन्नुभयो, अब पछि नै होला भनेर भन्नुभयो उहाँले।
अब 1856बाट 1946 वा त्यस्तै 111 बिन्दुले बढ्यो बजार होइन। त्यहाँ हामीले केक काट्यौँ, अर्कोपल्ट पनि सर्किट लाग्यो, त्यस बेला पनि हामीले केक काट्यौँ। त्यो केक काटे भन्दा बजार माथि नै पनि छ र हामीले भुइँमा केक काटेर तपाईँलाई केक पनि खाने स्टक पनि किन्ने भनेर भुइँमै सुनाएको छ। 2000 मुनि आउँदैन बजार, टेन्सन नलिकन किन्नु भनेछ। 5 दिनलाई आयो, तनाव नलिकन उता घुम्न गएको भए पनि भइहाल्ने होइन, उता स्पा छिरेको भए भइहाल्ने, 5-7 दिन हराइदिएको भए पनि भइहाल्ने। सेयर किनेर 1960 2000 को वरिपरि किनेर भुङ्ग बसेको भए अहिले पनि 50% भन्दा बढी मुनाफा तपाईँहरूले कमाइहाल्ने।
सुभाष सरले कहिले बेच भन्नु भएको छैन क्या?
आएर
प्रभु सर सधैँ किन्नु मात्रै भन्नुभयो।
म आफूले चाहिँ
छैन है, बेच भनेकै छैन है।
बजार भुइँको भुइँमा छ त अब बेच भनेर स्टक बेच भनेर भनेको छ मैले। अब यो म्यासेज देखाउनु मिलेन, स्टक अनुसार भनेको छ, यो स्टक बेच भनेको छु, यो स्टक किन
मलाई त भनेको छैन है, मलाई त 2584 बेच भनेको, मैले सबै बेचेर बसेको होइन। मार्केट 3050 पुग्यो, तर निका चाहिँ किन भनेको 850मा, म अब 400 कति आयो सर, कतिमा किन्ने सर सुभाष सर भनिदिनु न।
किनिराख्ने, अब किनिराख्ने नेकाका
होइन, 280मा भन्छन्, 280मा भन्छन् सर, अब कतिमा किन्ने सर भनिदिनु न प्लिज।
अब 280मा भन्ने मान्छेलाई मान्छे छन् भने मलाई 320मा अहिले दिनु त सेयर, उहाँहरूले दिने भए दिन मिल्छ भने मिलाउनु। यहाँ त म किनिराखेको छु।
सुभाष दाइ, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु सुभाष दाइ।
डाइरेक्ट चाहन्छु भन्नै परेन, मेरो प्रश्न यो छ भन्नु पर्यो, किन टाइम किल गर्ने?
अर्थ सरकारमा एकचोटि आएको थियो नि, एनआइसी एसिया डुब्यो भनेर न्युज फराकेको फलाके गर्यो, तपाईँले बेचिसकेर तपाईँलाई के तपाईँ आफूले किनाउनलाई गरेको बायस हो भन्ने कुरा छ नि त मार्केटमा, के हो दाइ? तपाईँसँग त सबै कुरा हुन्छ होला, यो बायस न्युज गरेर त्यतिर खसाले नि एनआइसी ब्याङ्क डुब्न लाग्यो डिपोजिट निकाल्यो भनेर, त्यो प्याकुरेलको तपाईँकै सम्बन्ध घनिष्ठ सम्बन्ध छ दाइ, तपाईँसँग नसोधिकन त केही नै गरेन होला, तपाईँले तल एकुमुलेसन गर्नलाई गरेको भन्ने कुरामा के भन्न चाहनुहुन्छ दाइ?
व्यक्तिगत सम्बन्ध चाहिँ हाम्रो राम्रो छ, तथापि उहाँको त्यो आफ्नो हेराइ र यस हेराइमा फरक छ। त्यस बेलाको हेराइ र त्यस बेलाको स्ट्याटस पनि हेर्नु पर्यो, त्यस बेला त्यो लेख्दाखेरिको समाचारको स्ट्याटस पनि हेर्नु पर्यो, मैले के स्ट्याटस लेखेको छु भनेर होइन। त्यसकारण कैयौँ कुरामा कन्फ्लिक्ट पनि हुन्छ। हामी पनि त यो स्टक मार्केट तपाईँसँग व्यक्तिगत झगडा गर्न आएको होइन, बहस गरेको, त्यहाँ पनि हाम्रो बहस चाहिँ भएको थियो। अब उहाँलाई मैले भने होइन, यो बहस भनेको नेगेटिभ बहस हो, अब के को लागि भयो के भयो यो सबै कुरा मलाई त रियालिटी थाहा छ, हेर्नुहोस् होइन, रियालिटी थाहा छ। अब त्यस्तो पनि हुँदो रहेछ भन्ने कुरो बुझेको छु। मैले सेयर किन्नको लागि चाहिँ त्यो गरेको होइन, किन होइन भने मसँग त्यत्रो एनआइसीको किता राख्ने ठाउँ छैन। अब एनआइसी मैले नराम्रो भनेको चाहिँ होइन, राम्रै भनेको कम्पनी घट्यो र मलाई चाहिँ फेरि तपाईँहरूले काहीँ गएर केस गर्न चाहिँ मिल्छ। सुभाष भट्टराई एनआइसी बन्यो, कतै हामीले उहाँले बेच्नुभयो कि भनेर हेर्ने भने मेरो घर परिवारभरिमा पनि बेचेको छैन, छोराछोरीदेखि लिएर कसको नाममा एनआइसी एसिया सेयर छ।
अहिले पनि दाइको एकाउन्टमा 35,000 भन्दा बढी छ किता बेच्नु भएको छैन।
त्यो बेलाभन्दा बढी छ, त्यो जतिखेर भन्नेको थियो त्योभन्दा बढी छ भने नि त। मैले 18 महिना यता एनआइसी एसिया किनेको हुनसक्छ, बेचेको छैन।
भनेपछि
त्यो यो भएको त्यो घटना त 8 महिना अगाडि होला, 18 महिनै भने नि त मैले, 18 महिना यता पोहोर सालको साउन 1 गतेदेखि लिएर यता गर्दाखेरि 12 महिना, साउन भदौ असोज कार्तिक मङ्सिर 17 महिना। ल पोहोर सालको साउन 1 गतेदेखि लिएर अहिलेसम्म एनआइसी एसिया किनेको हुनसक्छ, तर बेचेको चाहिँ छैन। यो चाहिँ अब के कमिटमेन्ट गर्ने, के सेयर बजारको कसम, योभन्दा बजार मेरो अर्को केही होइन, सेयर बजारको कसम बेचेको छैन, किनेको चाहिँ छ। अब मैले सेयर किन्न सक्ने त्यत्रो अथाह कुबेर छैन नि त।
बेच्न त बढ्या हुनु पर्यो नि बुढा, बेच्न त बढ्या भए पो बेच्छौ त बुढा।
अनि सुभाष दाई तपाईँले त्यस्तो ओभर भ्यालुड स्टक किन्न लगाइदिनुको खास 800मा खास दाई, अरूले दिएको पनि त्यो जस्तै सानीमाहरूले 10-10% दिएको चाहिँ 200 250मा बसेको थियो। ल 30% दिने भएको पनि 800मा किन लाउनु, त्यो पाप होइन दाई?
800मा मैले कसैलाई किन्न लगाएको चाहिँ
त्योलाई
18 महिना अघि त
छैन। अब
त्यस्तो होइन है राजकुमार सर, राजकुमार सर त्यस्तो होइन।
सेयरै थिएन होला।
सुभाष सर मेरो गुरु, मेरो महागुरु हो उहाँ है। उहाँले 2584मा मैले सबै खाली गरेँ, निका मात्र मैले 800 850 कतिमा किनेर बस्या हो। अब कतिमा किन्ने भन्ने भनिदिनु पर्यो गुरु।
ए यो
मेरो गल्ती भयो भन्नु पर्यो क्या सुभाष दाई, त्यतिखेर मेरो गल्ती भयो भन्नु पर्यो।
ए राजकुमार सर,
सर गल्ती
गल्ती होइन, मैले
राजकुमार सर अलि
स्वीकार्नु सुभाष सर, माफी माग्नुहोस्।
एनआइसी एसियालाई किन कि किन किन कि किन गर्ने चाहिँ भनेको चाहिँ होइन, त्यो युट्युबमा आएकै हो, तर त्यो अनलाइनमा पढेको थियो, अनलाइनमा पढाइएको कुरा आइहाल्यो, तपाईँहरूले हेरिहाल्नुभयो।
हो, गर्नु भएकै हो, भएकै हो, भनेकै हो,
तर त्यो बेला कहाँ थियो भन्ने कुरा, जस्तै यो क्लब हाउस पछि कसैले सुन्न सक्छ नि त,
भनेकै हो। तपाईँले छातीमा हात राखेर भन्नुहोस्।
होइन?
ए सुभाष सर, सुभाष सर, यो भाइले रोको भाइ यही स्वर मिल्छ होइन?
होइन, अब अगाडि बढ्नु
2500 एकछिन सुन्नु न
होइन, मेरो गुरु हो, मेरो त्यस्तो गुरुलाई त्यस्तो नभन्नु, मेरो गुरु हो,
भनेकै हो, सुभाष दाईले भनेकै हो।
ए सुन्नु न, यो भाइले प्रश्न गरे जस्तो छ होइन, अनि 2500मा खाली गरेर 850मा किनेको भने चाहिँ यो भाइले के हो भाइ, यो रुवाको भाइ यही हो क्या हो? यो बानी भाइ नै हो?
हो, यही भाइ हो, यही भाइ हो।
अब 2584 हुँदा 850 थिएनै थिएन, अनि के गर्नु अनि? अनि 30% अब 30% बोनस पनि खानु होला नि त।
ओ बानी भाइ, बानी भाइ सही कुरो गर्नु।
अनि सुभाषजी
मेरो गुरु हो उहाँ, मेरो गुरु हो।
अनि
मैले खाएँ गुरु, मैले खाएँ।
खाएपछि
अब नाफा नहुन सक्छ, फेरि बोनस थपिन्छ, फेरि आउने थप्दै जाने नाफा हुन्छ, नआत्तिनु न।
600बाट 150 रुपियाँ घटा।
ए बानी भाइ, ए बानी भाइ एकछिन गुरु, ए बानी भाइ अलि बुझ्ने गरी भन्नु त के हो यार, यो सही कुरो गरौँ त।
होइन, भयो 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 भयो। ए सुभाषजी भनेपछि हामीले अब
यस्तो ल्याङल्याङ नगरौँ, अरू राम्रा कुरामा गरौँ, राम्रा कुरामा जाउँ। अब
ए सुभाषजी, अब भनेपछि अब हामीले नेक्स्ट के काट्ने प्लान चाहिँ मोटामोटी कुन बिन्दुलाई हामीले हेरेर गर्छौँ सुभाषजी, कुन बिन्दुमा चाहिँ काट्ने प्लान?
मैले के काट्ने भनेको 4181 कटेपछि मात्रै काट्ने हो।
ल हामी पनि त्यसैमा काट्ने हो। ल त्यसो भए ल ठिक छ। ल त्यहाँ
के काट्ने? 4181 3200 त त्यसै बजार थियो, 3200 त्यसै बजार थियो, 100 अङ्क त्यसै बजार थियो, 3200 100 अङ्क यो बिबिसीले बोकिदिइहाल्यो
त्यसो भए तपाईँले जिन्दै काट्नु, जिन्दै
हजुर हजुर,
होइन?
जिन्दै काट्ने, त्यस भए जिन्दै।
4181 भन्दा मुनि के काटिँदैन, 4181मा के काटिन्छ? के काट्नलाई पहिला 34 नम्बरको
त्यो कटेपछि।
एकछिन है सरहरू, सर एकछिन है, एकछिन है सर।
ब्रोकरमा गइन्छ, त्यसपछि 51मा गइन्छ।
सुभाष सर, हजुरले 850 हुँदाखेरि भने रहेछ न सरले न बढाउन सक्नु हुँदो रहेछ त्यत्रो किता होल्ड गरेर। अनि सर अनि कसरी सरको पछि लाएर कमाउँछ सर भन्नु त सर? सरलाई मेसेज गरी गरी सुझाव दिनेहरूले कसरी कमाउँछ सर?
म्यासेज पनि छ, अझै म्यासेजै छ।
सर सुभाष सर यो चाहिँ छोड्नु पर्यो है सर।
निकाल्नुहोस्।
सुझाव दिने तिम्रो आफ्नो अधीनले कमा गर भनेर चाहिँ ऊ चाहिँ दिनु पर्यो होइन, आइडिया चाहिँ दिनु पर्यो, यो किन त्यो किन भन्न चाहिँ मिलेन है सर। मान्छे यस्तो रुनी गरेर गर्नु भएन है सर, घर भएर बिग्रिने गर्छ, यस्तो चाहिँ काम गर्नु भएन सुभाष सर।
ओके,
शिक्षा चाहिँ दिनु पाइयो।
त्यो गरेको पनि छैन। उहाँले सोध्नुभयो होला तपाईँको पोर्टफोलियोमा कुन छ भन्नुभयो, मैले किनेको स्टक यो छ, कारण पनि देखाइदिएको छु। यो कारण अब अर्थतन्त्र कमजोर भएको हुनाले कम्पनी कमजोर भयो अहिले, तर अर्थतन्त्र मजबुत हुँदा कम्पनी मजबुत हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
सुभाष दाई अब 1000 पुर्याइदिनुहोस् निकाल तपाईँले जसरी।
हजार होइन, एक
यसो भन्नु पर्थ्यो सुभाष दाई, मलाई रिसेसन यसरी आउँछ र यो अनुभव मेरो जिन्दगीमा कहिले पनि भएन मेरो जिन्दगी कालमा नेपालमा। त्यसको मैले एनालाइसिस गर्न सकिनँ, त्यसमा म भुल पाम माफ पाम भन्नु पऱ्यो क्या दाई।
माप
अनि
एकचोटि सबै
सुभाष
पाउने भन्ने कुरो चाहिँ
सामु
सरहरू म एउटा कुरो राखिहालेँ है।
हुँदैन, माप पाउँ भन्ने कुरो भएन होइन।
माफी माग्नुहोस् सुभाष सर।
यस्तो मन्दी आउँछ भन्ने चाहिँ मलाई थाहा थिएन, यो चाहिँ कन्फर्म हो।
हो सुभाष सर, सुभाष सर, सुभाष सर एकछिन एकछिन सुभाष सर, सुभाष सर मेरो पनि थुप्रै गल्तीहरू छ, मैले पनि थुप्रै घाटा खाएको छु, हुन त तपाईँले भनेकै छ होइन।
बोल्ने हो, माफी माग्नुहोस् न, हो माफी माग्नुहोस्।
अनि यो अवधिमा पनि जुन भन्नुभयो नि त्यो आफ्नो कुराहरू पनि भन्नुपर्छ के सर, अनि मात्र अलिकति।
यो सबै सुनाएको छ त, सबै सकिएको मान्छे हुँ, सबै सकियो भनेको छु। पास्ट हिस्ट्रीमा इतिहास ब्याङ्किङ, नेपालको ब्याङ्किङ सेक्टरको इतिहासमा सबैभन्दा झुर वर्ष र मन्दी भनेको यही 2 वर्ष भयो। जस्तो पनि ब्याङ्कहरूले कमिसन के अरे लाभांशहरू मजाले खुवाएका थिए, इतिहास साक्षी छ। होइन भने पास्ट हिस्ट्री हेर्नु, एनआइसी एसियाको बोनस दरको पास्ट हिस्ट्री हेर्नु। अब 2 वर्ष दिन सकेन, मन्दी भयो त म के गरौँ, मन्दी भन्दा अगाडि नै किनेका स्टक थिए नि त साथी।
माफी चाहिँ माग्नुहोस् न,
हो, म के गरौँ भन्ने मात्र होइन कि सुभाष
सुभाष सरलाई नमस्कार है सर।
माफी चाहिँ माग्नुहोस्।
सुभाष सरलाई एउटा क्वेसन है।
सर
सुभाष सरले फन्डामेन्टल पढाउने भन्नुहुन्छ अनि पी रेसियो अत्याधिक भएको एनआइसिसी किन्न पठाउनु हुन्थ्यो त सर?
हेलो हेलो।
हजुर के फन्डामेन्टल पढाउनु जान्नुहुन्न? मेरो क्वेसन यति मात्रै हो।
यस्तो फन्डामेन्टल पढाउन जान्ने त्यस बेलाको पी रेसियो मात्रै होइन, आउने डिभेन्चर त्यसको अरू एउटै मात्रै सूत्रले हुँदैन नि त हेर्ने होइन। त्यस्तो त्यो सेक्टरको लिड, त्यसका पाक्न आँटेका डिभेन्चर, त्यसको बोनस दर होइन, त्यसको बढिरहेको निक्षेप, यी सबै कुराहरू चाहिँ थिए त्यस बेला त्यो कम्पनीको त्यो तत्कालीन बेलामा।
जति डिभिडेन्ड जति दिन्छ त्यति घट्छ भन्ने कुरो पनि थाहा छ होला त सर हजुरलाई।
अब त्यसपछि कमजोर भयो, त्यो फरक पार्छ। कुरो यति हो।
तपाईँले एकचोटि माफी माग्नै पर्छ।
ल कुरो उहाँले सही भन्नुभयो सरहरू है, एउटै कुराको पछि लाग्नु पनि हुँदैन। जस्तो हाम्रो सुभाष सरलाई मेरो एउटा सानो प्रश्न थियो, जस्तो 2784मा बास बस्छ है भन्नुभएको थियो, 2784मा त लामो बास बस्यो, 3-4 चोटि नै बास बसिसक्यो, यो बास चाहिँ कहिले कट्छ सर?
हजुर भन्नुहोस् सर।
अब कहिले बिहानी हुन्छ, कहिले अगाडि बढ्छ, यो चाहिँ भनिदिनु।
यो 2700 अब मलाई त लाग्छ मैले यो मार्केटलाई चाँडै यो अब धेरैवटा मुभमेन्ट नदेखिकन थोरै मुभमेन्टमै हाम्रो बजारले चाहिँ 2800 कट्छ भन्ने मेरो एउटा अनुमान हो। अब बजारको जुन अहिलेको सिनेरियो छ, सिनेरियो हेर्ने भए चाहिँ अचम्म खालको छ, इतिहासमा पहिलोचोटि नै भयो। अब कमसल कमसल कम्पनीले सर्किटका सर्किट माथिको माथि ती पैसा सबै दोबारा लिएर स्टक मार्केटमा उनीहरू अपरेटरले पैसा हाल्छ जस्तो मलाई फेरि लाग्दैन होइन। यो पैसा लगेर कुम्लाएर अन्य व्यापार गर्छन् कि फेरि मार्केटमा त्यस्तै कम्पनी मात्रै खेल्नलाई त पुँजी गर्छन् कि वा नयाँ नयाँ कम्पनी खोलेर अरबपति बन्नलाई होइन, छिटो अरबपति बन्नलाई नयाँ नयाँ कम्पनी नै खोल्छन् कि भन्ने मेरो अनुमान होइन। खास भन्ने भए अब फन्डामेन्टल साउन्ड कम्पनीमा नभएर कमसल कम्पनी र लो क्यापमै बजार गयो। अब लो क्यापमै बजार छ अहिलेसम्मको बजार होइन।
ल फन्डामेन्टल चाहिँ राम्रो चाहिँ कुन चाहिँ हो भन्नुहोस्, म त्यही किन्छु। ल
फन्डामेन्टल तपाईँहरूले नै कम्पनीको नाम नभन्नु भनेपछि मलाई कम्पनी नाम यसरी सोद्धा भनेको त हो नि। ए मैले एनआइसी किन कि एनआइसी किन भनेको त होइन नि त। ए सर तपाईँको पोर्टफोलियोमा कुन छ भनेर देखा भनेर मैले देखाइदिएँ, मेरो पोर्टफोलियोमा एनआइसी छ भने तपाईँले एनआइसी किन्नुभयो त यसरी नसोध्नु न कम्पनीको नाम। तपाईँहरूले सोधेर एनआइसी किन सिद्धार्थ किन भनेको होइन। मैले उहाँहरू साथीलाई 3000 बेच्नु कि नबेच्नु भनेर नि मैले फोन गरेर नबेच्नु ल भनेको चाहिँ होइन।
ए
उहाँले म्यासेज गर्नुभयो भने कम्पनी उहाँको हेर्दा राम्रै थियो भने मैले यो त 3200 त कट्छ नि त, यो ऋणमा छ कि धनमा छ।
सुभाष सर, ल ठिक छ कि यो अब फन्डामेन्टल चल्ने,
भनेपछि तपाईँको कुरा चाहिँ पत्याउनु चाहिँ भएन।
ए सुभाष सर, यो फन्डामेन्टल चल्ने वातावरण चाहिँ अब कसरी बन्दैछ, के छ, त्यो चाहिँ के सोच्नु भएको छ सरले?
अब सबै कुरा भनौँ भने त तपाईँ रिसाइहाल्नुहुन्छ। यो फन्डामेन्टल मैले चलाउन सक्दिनँ, यो फन्डामेन्टल चलाउने भनेको नीतिले हो। अब त्यो नीति बनाउन सक्यो भने कराकुरुक बनाउन चाहिँ सकिन्छ, नीति बनाउन सक्यो भने। अब नीति बनाउनलाई कराकुरुक गर्दाखेरि तपाईँ रिसाउनुहुन्छ, त्यस कारण कति कुरा नथाहा पाइकन।
होइन होइन, यस्तो सर, होइन होइन, त्यो नन फन्डामेन्टललाई चाहिँ निचोरेर नीति बनाएर भएन नि सर। फन्डामेन्टल चल्नको लागि चाहिँ त्यही अनुसारको एक्सपोजर, त्यही अनुसारको नीति चाहिँ ल्याउनु पर्यो नि सर। नन फन्डामेन्टल निचोर्ने अनि फन्डामेन्टल किन भनेर त नीति त्यो राम्रो हुँदैन सर, होइन? त्यो आफ्नो हिसाबले चल्न दिनु पर्यो। ठिक जे चलेको छ धन्न त्यसले चलेर अलिकति माहौल आएको छ, मुभमेन्ट आएको छ, दुई चार पैसा क्यापिटल गेन देख्न पाइएको छ, त्यो ठिक छ सर। अब फन्डामेन्टल चलाउने चाहिँ इन्भाइरोमेन्ट सरहरूबाट नीतिगत रूपमा चाहिँ के बन्दा राम्रो हुन्थ्यो, त्यो चिजहरू लाग्नु पर्यो सरहरू, त्यो चिज चाहियो सर हामीलाई।
ल ओके छ त, ओके छ।
त्यति मात्र होइन, एउटा कुरो दाइकोमा अहिले दाइले नन फन्डामेन्टल किन्नु भएको छ कि छैन यो 6 महिनामा, त्यति चाहिँ भनिदिनु पर्यो।
एउटै किनेको छैन।
ए सबै फन्डामेन्टल मात्र हो त्यसो भए दाइले डिभिडेन्ड दिने फन्डामेन्टल होइन त?
म त साउन्ड कम्पनी किन्ने, साउन्ड कम्पनी 6 महिना भन्नु
डिभिडेन्ड नदिने कुनै पनि किन्नु भएको छैन? डिभिडेन्ड नदिने या नन फन्डामेन्टल एउटा नि किन्नु भएको छैन यो 6 महिना या?
6 महिना कहिले किनेको छैन भने अस्तिको उदय किनेको छैन। अस्ति त अब पुरानो लाउने एउटा पैसा चाहिहाल्यो, तपाईँहरू सबै त्यसमा गएपछि तपाईँहरूलाई पैसा त लिएर आउनु पर्यो, तपाईँहरूले मलाई पुरानो लाउने।
सुन्नु न सुभाष सर, जस्तो नन फन्डामेन्टलमा जानुपर्ने, लो क्यापमा जानुपर्ने त राज्यको नीति र बाध्यता नै हो नि, होइन र सर?
अब त्यो त हो, त्यो त हो, त्यो त नीतिले हो, त्यो त नीतिले हो।
त्यो त मान्नुहुन्छ नि? हो, लिस्टिङ गरे हो, त्यो चिजमा चाहिँ सरहरूकोबाट खोइ कन्ट्रिब्युसन खोइ कसरी अगाडि बढ्ने भन्ने कुरा खोइ के आएन भन्ने
यस्तो हो कि जोखिम।
अब सबै कुराको लागि म एक्लै लड्ने होइन नि त।
कुरा हो क्या।
तपाईँहरूले मलाई ज्यालादार दिएर होइन पुरा राखेको पनि होइन। अब सबै तपाईँहरू कहिले नआइदिने, तपाईँहरू चाहिँ आफ्नो नाम लुकाइदिने, फेसबुकमा गाली मात्रै गर्ने, फेक आइडीबाट आउने, अब ओरिजिनल आइडीबाट गफ नगर्ने। अब म के गरौँ बाबा ठाकुरे भन्नु त, के गरौँ म चाहिँ?
यस्तो हो कि सुभाष सर, के अरे जब उमेर बढ्दै जान्छ नि, उमेर बढ्दै जाँदाखेरि जोखिम लिने पनि हाम्रो क्षमता कम हुँदै जान्छ के।
हजुर
त्यो हुनाले पहिला पहिला अब कमाउनु भयो तपाईँहरूले, त्यो कमाए पैसा अब डुब्यो भने त के गर्ने भन्ने तपाईँहरूलाई डर हुन्छ के। अहिलेको यङ टिनेजहरू चाहिँ यस्तो आक्रामक छ कि फेरि टेक्निकलमा अब हेर्दाखेरि के तपाईँहरूलाई अब विष्णु सरलाई पनि फन्डामेन्टल के नन फन्डामेन्टल बढ्यो भने टाउको दुख्दो रहेछ, उहाँ स्ट्याटस लेखिहाल्नुहुन्छ। अब तपाईँले पनि अहिलेसम्म यति धेरै नन फन्डामेन्टल बढ्यो होइन अस्ति भदौदेखि, तपाईँले एउटै किन्नु भएन भन्नुको मतलब अब यङहरूले बजार धान्न लागि जस्तो लाग्यो मलाई।
ल एउटा क्वेसन यहीँ थपिहालेँ मैले। अनि जस्तो यसरी चाहिँ बजार माथि जाँदाखेरिलाई त सर, अनि यही बजारमा लिस्टिङ भएको कम्पनी एउटा बढिरहँदा त पीडा त हुन्छ होला नि सर, अनि हुँदैन र?
साँच्ची त पीडा कहाँ हुन्छ? पीडा एउटा कुरामा हुन्छ, तपाईँहरू पछि डुबिसकेपछि उहिले म पनि यस्ता कम्पनी पछि लागेर कम्पनी नै डिलिस्ट भयो, कम्पनी नै टाँट पल्ट्यो, अनि डिप्रेस भएर मरौँ मरौँ जस्तो फिलिङ भयो। त्यस्तो मरौँ मरौँ फिलिङ तपाईँहरूलाई पनि भोलिको दिनमा कोही न कोहीलाई त हुन्छ नै, यहाँ सकिनुहुन्छ। त्यसको चाहिँ अहिले माया र चिन्ता लाग्छ, अरूको त अरू बारेमा त म हेप्पीको हेप्पी।
ल ठिक
एनआइसिएसए त्यस्तो
सुभाष दाइ, अनि
छ। जस्तो
भयो नि सर।
फन्डामेन्टल
मसँग एनएसएमको तपाईँसँग नि होला होइन, मसँग एनएसएमको अहिले पनि 3000 किताब दराजमै छ सर।
अनि हो त्यस्तो भन्न खोजेको, त्यस्तो मेरो पनि छ।
अनि अनि सर एनआइसी एसिया पनि त कमजोर देखिरहेको छ ब्याङ्कहरू, अनि त्यस्तो भयो भने।
स्टक फन्डामेन्टल भए पनि त्यो स्टक गएर हामीले टुप्पोमा किनियो भने त मरम मरम भइहाल्छ नि, होइन सुभाष सर?
त्यो पनि हो। फेरि स्टक फन्डामेन्टल भए पनि माथि माथि धेरै माथि माथि किन्यो भने त्यसले पनि तनाव दिन्छ एउटा।
त्यो सुभाष सर,
त्यो सबै पैसा ऋणको रहेछ भने पनि तनाव दिन्छ। यी कुराहरू चाहिँ छन्। त्यसकारण यी सबै कुरा हामीले तपाईँलाई बुझाएको तपाईँको बेनिफिटको लागि नै हो।
सुभाष सर, यो निका
होइन, यसमा त हामी आभारी नै भयौँ, ठिक छ कि, तर यो फन्डामेन्टल चल्नका लागि चाहिँ नीतिगत कुराहरू चाहियो भन्ने कुरा हो सर।
एनआइसी एसिया कतिसम्म झर्ला?
त्यो चिजको सरको मैले फलो गरिरहेको हुन्छु फेसबुकतिर पनि, खासै त्यस्तो नीतिगत कुरामा यसो अलिकति चिजहरू पछिल्लो समयमा आएको त्यति अनुभव भएन क्या सर। सरहरूले लाग्नै पर्ने देखियो क्या सर यो।
अब लाग्छु म, लाग्छु पनि, गफ पनि हुन्छ, भेट्छ पनि, नीति पनि चेन्ज हुन्छ भन्ने अनुमान गरेको छु। हेरौँ अब कतिसम्म हामी सफल हुन्छौँ होइन। अहिले टक्क बोलेर पनि भएन, हेर्नुहोस् काम गर्नु पर्यो, काम गर्नु छ।
ए सुभाष सर, यो केशव, डाक्टर केशव श्रेष्ठले सङ्गठन खोल्नु भएको छ त्यति राम्रोसित तपाईँहरूले बालै दिनु भएन, अनि क्लब हाउसमा मात्र नेतृत्व गरेर के हुनेवाला छ सर?
बाल नदिएको भन्ने कुरा नगर्नु फेरि। जहाँ डाक्टर केशव श्रेष्ठलाई नेतृत्व दिउँ त्यो ठाउँमा म आफै उपस्थित भएर कार्यक्रममा फेसबुकमा मेसेज लेखेर म आफै वेस्ट के कलेजमा पुगेर बसेको पनि छु। त्यो वसुन्धरामा उहाँ कार्यक्रम सकुन्जेलसम्म लास्टमा बिदाई दिएर निक्लेको मान्छे पनि हुँ। त्यसकारण बाल दिएन फेरि भन्नु भएन।
अनि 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 त्यो
बोल्न सजिलो छ साथी, काम गर्न गाह्रो छ, यति कुरा चाहिँ हो।
अनि त्यो अनि त्यो होइन, अनि त्यो सङ्गठनमा कुनैमा सल्लाहकार यताउता बस्नु खोइ उहाँहरूको खोइ विधानै निकाल्न सक्नु भएको छैन क्यारे अहिलेसम्म, खोइ त।
बोल्न साह्रै सजिलो छ। अब यसो नि तपाईँहरू पनि घचघचाउनु न, घचघचाउनु न। अब
होइन, उहाँ एक्लै पर्नुभयो भन्ने कुरा आयो के सुभाष सर?
यस्तो नि सबै कुरा अब्जसै अब्जस भए त काहीँ काहीँ त सुझाव पनि दिनु पर्यो नि। अब्जसको ठाउँमा सुझाव,
होइन, हामीले दिइरहेको छ सुभाष सर, मैले चिन्ताले मात्रै भने हो।
अब्जसको ठाउँमा सुझाव दिनु पर्यो, झकझकाउनु पर्यो।
होइन,
तपाईँहरूले पनि यो क्यापिटल दरबारबाट ग्रुप बनाउनु पर्यो। ग्रुप बनाएपछि यहाँ यो नाम छ नभन्नु न, 50जना मिल्नु भयो भने त केही फरक पऱ्यो। म एल दरबारको पिकनिक गएको, अब क्यापिटल दरबारको पनि मिल्छ भने पुस 5-6 गते पिकनिक राखौँ कुनै काठमाडौँ भेल्ली वा काहीँ साइडमा, अनि भेटघाट गरौँ, चिनजान गरौँ, यसो गरौँ भन्ने अनि पो आउँछ त।
होइन, उहाँको तदर्थ समिति होइन, होइन, नेगेटिभ भए होइन के, होइन सुभाष सर, पोजिटिभै कुरा गरे हो।
जहिले जहिले नेगेटिभ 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 भयो भने चाहिँ कसरी नेगेटिभ भएर आउँछ? केही कुरा पोजिटिभ पनि हुनु पर्यो।
तपाईँलाई के म तपाईँलाई आरोप केही पनि लाउँदिनँ, अब एउटा बहस मात्रै हो होइन। अब यो तदर्थ समिति छ, अब यो वैधानिक हुनलाई विधान बन्नु पर्यो, अनि त्यसपछि खोइ यो अब अधिवेशन आह्वान गर्नु पर्यो, त्यो के गर्नै सक्नु भएको छैन अरे सर, कोही साथीहरू कोही एक्लै पर्नु भएको छ अरे भन्ने उहाँले यो क्लब हाउसमै भन्नुभएको
होइन, त्यो चाहिँ दर्ता प्रक्रियामै अड्किएको भन्ने कुरो छ है सरहरू।
छ। भिड यताउता भेट्दाखेरि एक्लै पर्यो अरे के भन्नु, त्यस्तै भएर सुभाष
हो, त्यसमा चाहिँ नि
ए अब
सरले पनि लागि पर्या भए सङ्गठन भए एउटा बनिसक्थ्यो भन्न खोजेको के सुभाष सर।
तपाईँहरूले चाहिँ नि साथ दिनु पर्यो।
त्यो त हो, त्यो हो। अब यसो नि, अब
नीति चेन्ज गर्ने हो भने चाहिँ नि फन्डामेन्टल चलाउनलाई नीति चाहियो, नीति चेन्ज गर्ने हो भने सङ्गठन चाहियो है सरहरू। सङ्गठन बिना चाहिँ केही पनि काम
त्यो सङ्गठन चाहियो।
त्यही त
हुँदैन।
त्यो त एकदम यति कुरा चाहिँ बोल्नुभयो, एकदम राम्रो
सर, अहिले नयाँ अध्यक्ष आएको छ होइन सुभाष सर।
तपाईँहरू चाहिँ नि टुक्रे सङ्गठन, झोले सङ्गठन बोकेर चाहिँ नि नीति
बोल्नुभयो। जो साथीले बोल्नुभयो क्लियर बोल्नुभयो।
सुभाष सर
फन्डामेन्टल चलाउनलाई नीति
चेन्ज गर्नु
अहिले
चाहियो, नीति चलाउनलाई त्यो नीति चलाउनलाई एउटा हामी इन्भेस्टरहरूको पनि सङ्घ चाहियो।
सङ्गठन
त्यो सङ्घले घचघचाउनु पर्यो, पेल्नु पर्यो होइन,
हो, हो।
हो
छलफल गर्नु पर्यो। धर्ना गर्ने, आन्दोलन गर्नेले बजार घट्छ हेर्नुहोस्, त्यसले
एकदम।
हो सुभाष सर,
छलफल गर्ने हो खुल्ला दिलले। तर नेपाल खुल्ला दिलले गफ गर्ने ठाउँ अलिक भएन के। खुल्ला दिलले गफ गर्ने मानिसहरूको समूह होइन?
हो।
हाम्रो भित्रको हामी हाम्रो माइन्डसेट नेगेटिभ माइन्डसेटको मान्छे धेरै, हामी नेगेटिभ माइन्डसेटको धेरै, होइन? एक्लो एक्लो भएर यत्रो बजारमा आयो, रियालिटी कुरा गर्यो, मलाई नै गाली गर्छन् मान्छेले। अनि किन कुरा गरिराख्नु जस्तो लाग्ने कि मलाई आफूलाई, होइन?
होइन सर, होइन होइन, मेरो तर्फबाट त हजुरलाई केही गाली छैन। सुरु 3 वर्ष अगाडि चाहिँ हजुरले खालि फन्डामेन्टल फन्डामेन्टल भन्नुहुन्थ्यो, त्यो हामी पनि नबुझेको बेला थियो। अनि त्यति बेला हामीले खालि इपिएस डिपिएस यही सिक्यौँ, यही किनेर थोपार्यौँ, अनि हामीलाई पऱ्यो मात्र। हजुरसँग एकचोटि मात्र मैले कम्प्लेन गरेर धेरै पछि आएपछि 3200बाट तल झरेपछि मात्र हो। मेरो तर्फबाट तपाईँलाई अब गुनासो केही छैन। सबै अरूले भनेको सुन्ने, आफै सिक्ने, आफैले इन्भेस्ट गर्ने, अरूलाई कहिले गाली नगर्ने। प्रश्न चाहिँ
Hello hello hello, can I talk? सङ्घले पनि केही नै हुँदैन, पार्टीले पनि केही नै हुँदैन।
होइन, केही पनि हुँदैन भन्ने के कुरा हो यो? सङ्गठन नभएपछि त केही न केही त हुन्छ नि। हाम्रो त एक ठाउँमा त हाम्रो समस्याहरू त सुन्ने ठाउँ हुन्छ, लगेर डिबेट गर्ने ठाउँ हुन्छ, किन हुँदैन?
What is the talk?
ल ल, आफ्नो कुरा राख, क्वेसन गर्ने होइन, आफ्नो सिधा प्रश्न के राख।
म नितान्त राखेँ त नि, मेरो कुरा सुन्नु न। सङ्घ सङ्गठन भएर केही नै हुँदैन। बालेन शाहले स्वतन्त्र उठेर पनि,
सुनौ न सरहरू, यसो सुनौ न, ल सुनौ।
बालेन शाहले स्वतन्त्र उठेर पनि काठमाडौँमा राम्रै गरिरहेको छ। राम्रो मान्छे भयो भने जहाँ पनि राम्रै हुन्छ, नराम्रो मान्छे बिचमा पसिहाल्यो भने जहाँसुकै नराम्रो हुन्छ, बुझ्नुभयो नि?
सर योपालि यस्तो हो क्या सर, नन फन्डामेन्टलले नै लिड गरेको हो बुल, फन्डामेन्टलले भन्दा।
त्यो त सर फन्डामेन्टल भनेको त सबै ब्याङ्कहरू नै फन्डामेन्टल हुन् नि त, नन फन्डामेन्टलले विन गरे, मैले विन गरेँ छैन भने
हो, नन फन्डामेन्टल पिआई भएको किन्ने हो, मजाले पैसा छाप्ने हो क्या सर, टेन्सनै लाग्ने होइन।
ओ सर्किट सर, तपाईँले च्यालेन्ज गरे हो, च्यालेन्ज गरे हो।
त्यसको लागि त तपाईँले।
75 सालमा।